बाबु।
हजुर।
छिटो उठ, अहिलेसम्म उठेकै रहेनछ। 6 बजिसक्यो, अफिस जान ढिलो होला नि फेरि।
रेडी हुन्छु।
खाजा बनाउँदै गर्छु, तिमी उठेर रेडी हो है।
हेलो।
हेलो।
अँ मम्मी, भन्नु।
बाबु कहाँ हो?
म अहिले अफिसमा छु।
खाजा खायो त?
छैन, अलिकति अब काम छ, अनि काम सकाएर खाउँला भनेर बसेको।
पहिले खाजा खाऊ न, काम गर्दै गरे।
खाइहाल्छु, म खाइहाल्छु नि। खालि मेरो मात्र केयर गर्नुहुन्छ, आफ्नो पनि केयर गर्नु। मेरो मात्र सोच्नु भएन नि, आफ्नो नि हेल्थको बारेमा सोच्नु पर्यो नि।
मलाई मेरो भन्दा बढी तिम्रो माया लाग्छ।
आफ्नो चाहिँ औषधि खानुभयो कि भएन, प्रेसरको औषधि?
तिमीले नखाएसम्म मलाई खानै मन लाग्दैन।
म त खाइहाल्छु नि।
त्यसो भए म पनि नखाइ बसौँ त अब।
ल ल ल, अहिले नै गइहालेँ, ल म खाइहाल्छु। ल ल ल, तपाईँ पनि खाजा खाइहाल्नु।
के गरेर छ, अझै सुतिरहेको रहेछ यार यो त यार।
बिहान बिहानै डिस्टर्ब गरे यार तिमीहरूले त।
अफिस जान ढिलो भइसक्यो भने यार।
कस्तो अल्छी रहेछ यार, अफिस जानु पर्दैन यार तिमीलाई यार, के भएको?
रेडी हो छिटो। ए
अय्या, 9 पो बजिसकेछ। ल म रेडी हुन्छ है एकछिन ल।
कति गर्मी छ यार, आजको दिनै गर्मी छ यार, लास्ट गर्मी छ यार। भोक लागेन भने यार तिमीहरूलाई यार, लास्टै भोक लाग्यो यार।
खै भोक लाग्यो भन्नु कि नभन्नु।
यार तिम्रो तर्फबाट आज पार्टी होइन र भने यार, यस्तो एसीवाला होटेलमा लिएर जाउँ न यार।
भने कति गर्मी छ है। खाजा खाने होइन यार, भोक लागिसक्यो यार, लास्ट भोक लाग्यो यार है।
अनि यार आज सुरजको पार्टी भने आउनु त यार, कुरो बुझ्नु त।
हो र आज तिम्रो पार्टी
होइन यार, आज अब अलिकति मुड अफ छ यार मेरो, बिहान बिहानदेखि मुड अफ भइरहेको।
यार मुड अफलाई त हो नि अन गर्नलाई जाने होटेल भने।
के होटेल जाने यार?
यसो गरौँ नि त, आज चेरी र सुरज आज त्यस भए मेरो घर जाउँ न त। आज स्पेसल सरप्राइज पार्टी नि त केटाहरूलाई
जाउँ त जाने भए।
हो, यसो घरमा अलिकति शान्त वातावरण पनि छ, जाउँ पर्छ।
है। आज मैले खसी मासु किनेर लगेको छु 2 किलो घरमा, आज रैला खानु नि त मेरो घरमा। आज सरप्राइज पार्टी छ कि केटाहरूलाई,
ल जाउँ त यार, जाउँ।
आज काम
ल जाउँ जाउँ जाउँ,
सरप्राइज पार्टी है त।
पनि गर्नै मन छैन मलाई।
ल जाउँ जाउँ यार, जाउँ यार हो।
ल जाने होइन त।
ल ल ल ल ल
गर्मी पनि छ है, लोद है, पहिला चिसो चिसो खाँदै गरौँ नि त है।
त्यही त अब मगा नि यार, जाउँ यार।
कस्तो गर्मीले तिर्खा लगाइरहेछ है।
आज अब तैँले लिएर आएको छ स्पेसल पार्टी भनेको छस्, केही स्पेसल हेरौँ है।
ल मासु सुसु होला नि यार, के भयो यार, ल चिसो हाल्दै गर।
ठिक छ यार,
मम्मी कहाँ जान्छ? मम्मी कहाँ जान्छ? मम्मी, ए मम्मी,
खाउँ यार, खाने
मम्मी कहाँ जानुभयो त? ल्याउनु भएको रहेछ
के ल्याएछ यो?
के लिएर आयो नि?
ए मम्मी छिटो आउनु भने।
के भयो के भयो? कति कराएको? म आउँदैछु।
ए आउनुभयो?
के भयो? कति कराएको?
कहाँ जानुभयो त? ल यहाँ मम्मी भन्नु त।
ए तिमीहरू नि आएको हो?
नमस्ते त आन्टी।
नमस्ते।
यो चाहिँ मम्मीलाई मेरो तर्फबाट सानो उपहार है।
होइन आज के रहेछ?
आज मदर्स डे हो नि, ह्याप्पी मदर्स डे मम्मी।
यति धेरै किन ल्याउनु पर्ने बाबु? किन
होइन, आज मदर्स डेको दिन यो छोराको तर्फबाट सानो उपहार।
भाग्यमानी भइस्। ल तिमीहरू बस्दै गर नि त, म खाजा बनाएर लिएर आउँछु है।
ए हुन्छ हुन्छ, ल ल छिटो बनाएर लिएर आउनु है।
हवस् आन्टी, हवस् हवस्।
अनि यार तिमीहरूको चाहिँ प्लान छैन यार मदर्स डेमा मम्मीलाई के गिफ्ट त लाने होला नि?
यार आफ्नो त अभागी भन्नु कि के भन्नु, अनाथै थियो यार। र अनि एउटा सानो बच्चा थिएँ म, जब एउटा।
भेटेर उयो गरेको थिएँ। आमाको महत्त्व कति हुन्छ भन्ने कुरा मलाई भन्दा अरू तिमीहरूलाई के थाहा छ यार। त धेरै भाग्य मानिस छ सुरज यार, यस्तो आमा पाएको छ माया गर्ने। हेर्न हामी त अनाथ बच्चा।
ल यार यो त रुइदियो होइन, अनि हामी छैन यार, के हो यार तैँले यार।
आज म त त्यही भएर केही थाहा छैन यार मलाई यार।
ल यार नरु छोरा मान्छे होइन हुन्छ यार, थेत म त यस्तै भइहाल्यो।
आज म त
अब मेरो मम्मी भन्नु तेरो मम्मी भन्नु एउटै होइन यार।
9:30 भइसक्यो, उठ्नु पर्दैन बाबु तिमीलाई, अफिस जान ढिलो हुँदैन?
कति कराएर हो, मेरो अफिस कति बजी जानुपर्ने मलाई थाहा हुँदैन, खालि डिस्टर्ब गरेको छ। इरिटेट।
मलाई के थाहा त अब तिम्रो अफिसको कुरा, म त तिमीले बिर्स्यो कि भनेर पो उठाउन आएको त। बाबु ल कतै छिटो जान लागेको त, खाजा नखाइ जाने?
खाँदिनँ म, यस्तो लेट भइसक्यो, बिहान बिहानैदेखि के चिज गर्छ। ए मलाई खाना मन छैन।
ल त्यसो भए यो टिफिनमा राखिदिएको छु, यो खाउ न त।
बच्चाहरूमा स्कुल जानलाई हो, टिफिन सिफिन लानलाई, त्यहीँ क्यान्टिनमा खान्छु नि म। हेलो, अँ भन्नु।
हेलो, खाजा खायो त?
अँ खान्छु कि खान्छु अहिले म।
पहिले खाजा खाऊ न, काम भनेको गर्दै गरे भइगयो।
ए कति फोन गरेर चाहिँ अफिसमा यत्रो काम छ, खालि खाजा खाए खाएन, यहाँ आफू खानु न, अरूले खाएको नखाएको बुझ्नुपर्छ, बच्चा हो म।
खाजा खायो कि खाएन भनेर फोन गरेको थिएँ, अब तिमी बिजी रहेछौ, राखेँ है त मैले।
जतिखेर पनि फोन गरेको छ गरेको छ, इरिटेट हुने गरेर।
ल भरे चाहिँ घर अलि चाँडै आउनु नि, आज के हो थाहा छ नि तिमीलाई? 9 बजिसक्यो, अहिलेसम्म आएको छैन, फोन गर्नुपर्ने।
कसको फोन आएर अघिबाट? कसको हुनु नि, मम्मीको। कति फोन गरेर जहिले पनि घर चाँडै आइज आइज, इरिटेट लागेर आउँछ भने। यसो मान्छेको टेन्सन हुन्छ, रिलिफ गर्नुपर्छ, बस्नुपर्छ, खानुपर्छ, त्यस्तो केही थाहा छैन है। म त इरिटेट लागेर आउँछ, छोडिदियो त्यस्तो कुरा।
के हो फोनै उठाउँदैन।
दाइ, ढिलो भइसक्यो, कप सघाइसक्यो, कतिखेर जाने तपाईँहरू?
के भन्छ यार ए भाइ, हामी खाएर देखेन, बढी बढी कुरा गरेर चुप्प लगाएर भाइ 1000 रुपियाँ दिएर पठाइदियो भाइ। एकछिनमा छ।
गुनासो छैन कसैलाई, दोष पनि दिन्न। गुनासो छैन कसैलाई, दोष पनि दिन्न सकिन, खाली मायाले तिम्रो जीवन किन्न। न पाउन सक्छु न गुमाउन सक्छु, यसरी त माया कति बाँच्न सक्छु। न पाउन सक्छु न गुमाउन सक्छु, यसरी त माया कति बाँच्न सक्छु।
के भयो, किन टोलाएको? के भयो? खाजा खाऊ त, खाजा आइसक्यो त, भोक लाग्यो भन्न एकदम हतार गरेको थियो त। ल खा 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 खाजा खा हान्नु।
होइन यार, मेरो एउटा मलाई एकदमै इम्पोर्टेन्ट काम याद आयो, ल म गएँ।
किन के भन्छ?
के भन्छ यो? ल के भयो?
ल खाजा आइसक्यो, खाजा पनि छोडेर हेर्न। ओए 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 ओए, कहाँ जान थाल्यो हेर्न यो।
कस्तो यार,
ओ गयो यार, कस्तो यार यो मान्छे यार, छ्या।
के बाबु त खाँदै नखाइकन गयो त,
त्यही त भने
के भने
तिमीहरूलाई के भने हो त?
अब खाना खा भनेको त्यत्तिकै खाँदै नखाइकन अर्जेन्ट छ भनेर हिँडिदियो होला, के गर्ने।
रिसाएको छ, के काम छ अर्जेन्ट भनेर हिँडिहाल्छ।
Happy Mother's Day mom.
यो 3 वर्ड भन्नलाई मैले यत्रो टाइम लगाइदिएँ मम्मी, तर जब मैले भने तपाईँ नै यो संसारमा हुनुहुन्न। पहिला तपाईँले मलाई छोरा भनेर बोलाउँदाखेरि मलाई यति रिस उठ्थ्यो, अहिले त्यही छोरा वर्ड म तपाईँको मुखबाट सुन्न चाहन्छु मम्मी। प्लिज आउनु न, प्लिज आउनु न मम्मी, एकचोटि मात्रै ह्याप्पी मदर्स डे भनेर विस गर्छु, प्लिज आउनु न मम्मी, प्लिज मम्मी आउनु, आउनु प्लिज, एकचोटि छोरा भनेर बोलाउनु न मम्मी, प्लिज आउनु न, प्लिज। म एकचोटि मात्र विस गर्छु मम्मी, आउनु न। मलाई तपाईँको आशीर्वादको एकदमै खाँचो छ मम्मी। मलाई थाहा छ तपाईँले माथि बसेर मलाई हेरिरहनु भयो होला र मेरो कुरा सुनिरहनु भयो होला। तपाईँले सधैँ मलाई यसरी नै आशीर्वाद दिइरहनु है mummy. Happy Mother's Day. I miss you mom, I love you. Happy Mother's Day.